साथीहरू सबैजनालाई नमस्ते, स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। म चाहिँ अहिले पोखरामा छु। पोखरामा पोखरा नुडल्समा हामी विराटनगरको यात्रामा गएर फेरि फर्केर आइसकेपछि आज हामी फेरि लोड गरेर यहाँबाट जानेछौँ सोलुखुम्बुपट्टि। र अहिले चाहिँ बिहानको 11 बज्दैछ, खाना खाने समय भइसक्यो। यहाँनिर चाहिँ अब हाम्रो खाना पाक्दैछ चट्ट शीतलमा है। र अब एकैछिनमा हामी गाडीभित्र बसेर खानपिन खाँदा त्यो अस्तिको जुन मैले युट्युब इन्कम के कति छ भन्ने विषयमा एउटा जिज्ञासा थियो, त्यो टपिकमा पनि आज चाहिँ बनाउनुपर्छ, किनभने अलिकति व्यस्त भयो, बाटोमा हिँडेको हिँडे भएर त्यो टपिक त्यो कुरालाई चाहिँ मैले समेट्न पाएको थिइनँ। एकछिन गर्मीमा शीतल खाएर बसिरहेको छु यहाँनिर। अहिले एकछिनमा खाना पाके पछाडि अनि हामी गाडीमा गएर कुरो गर्छौँ है। साथीहरू यहाँनिर चाहिँ भात सिटी लागेन र?
लागिसक्यो।
ए ग्यास बन्द गरेको होइन त? तरकारी देखाउ त यता भाउ।
तरकारी फुल भेज आज।
आज चाहिँ एकदम शाकाहारी खाना, भान्टा, बोडी, आलु। र साथीहरू अब यहाँ खाना खाइसकेपछि मात्रै भनेपछि 12-1 बजे मात्रै लोडिङ सुरु हुने भएको भएर हामी पनि खाना पकाएर खानुपर्ने भयो। अब लुगाहरू धुन छ, नुहाइधुवाइ गर्न छ, चट्ट लाएर उता पर पानीको टेन्सनै छैन होइन त। अब केही समय आराम गर्ने अनि लुगाहरू धुने, खानपिन खाने, त्यसपछि लोड गरेर अनि सायद बेलुका बेलुका चाहिँ यहाँबाट निस्किन्छ मलाई हामी। तर पोखराको पनि मौसम धेरै उ भइसक्यो, गर्मी हुन थालिसक्यो है। साथीहरू अब तरकारी पाक्दै पो छ त, यतिखेरै कुरो गरौँ है। अब युट्युब प्लस अब मेन कुरा के कस्तो छ त होइन, जुङ्गे दाइ तपाईँको आम्दानी कमाइ के छ युट्युबबाट भनेर आइरहेको हुन्छ। अब त्यहाँ धेरैजनाले अब त्यो अब अरू भ्लगरहरूको त टन्नै टन्नै पैसा होइन, घर गाडी अब डेन्जर डेन्जर कमाइ भएको देखेर अनि दाइको नि के छ अवस्था होइन, दाइ यस्तो कहिले हुने तपाईँको चाहिँ भनेर एकदमै चासो राख्नुभएको भएर चाहिँ मैले भनि नै हालेँ। मेन कुरा अब अलिकति हाम्रो अब अहिले भनौँ न युट्युबमा पैसा अब मेन भनेको भ्युज, जति धेरै भ्युज आयो, जति राम्रो वाचिङ आयो त्यसैमा भर पर्छ। र प्लस कुन कन्ट्रीबाट चाहिँ भिडियो हेऱ्यो भनेर नि एकदम धेरै फरक पर्छ। अब भ्युजको आधारमा हेर्ने हो भने नेपालबाट मात्रै, नेपालको मान्छेहरूले मात्रै नेपालबाट मात्रै भ्युज आयो भने चाहिँ त्यही 4-5 हजार, एकदम कममा भनेको 3000-3500 भ्युजमा चाहिँ लगभग $1 बन्छ राम्रो वाचिङ आयो भने। नत्र भने कुनै कुनैमा त वाचिङ नआएको क्लिक मात्र आएको रहेछ भने त 6-7 हजार भ्युजमा पनि $1 बन्छ क्या नेपालबाट वाचिङ भयो भने। अब त्यस्तै अब नेपालभन्दा बाहिरको अन्य कन्ट्रीहरूबाट चाहिँ भ्युज अलिक राम्रो, वाचिङ पनि राम्रो आएछ भने चाहिँ त्यही 2000 भ्युजसम्ममा $1 अलि राम्रो चाहिँ आउँछ त्यसमा। भनेपछि अब महिनामा राम्रो भ्युज आयो होइन, भिडियोहरूमा राम्रो भ्युज वाचिङ राम्रो आएछ भने लाइक सब्सक्राइबले चाहिँ पैसा हुने होइन। मेन कुरो मान्छेले भिडियो हेर्नु पऱ्यो, भिडियो हेरेपछि भ्युज आउनु पऱ्यो। अनि भ्युज आउने बेलामा चाहिँ अब युट्युबले विज्ञापन बज्छ नि त, तपाईँलाई थाहै छ नि होइन, स्किप गर्ने खालको एड आउँछ, त्यही एडको थ्रुबाट चाहिँ हामीलाई पैसा मिल्ने हो। अब जति अब धेरै कुरा नि के भन्नु, अब सिधा सिधा भन्दाखेरि अब मैले अहिलेसम्ममा महिनामा एक महिनामा हाइएस्ट निकालेको पैसा भनेको नेपाली 1.5 लाख रुपियाँ चाहिँ युट्युबकै पैसाबाट क्या, युट्युबकै कमाइले नेपाली 1.5 लाख जति चाहिँ लगभग कति थियो, 1300-1400 डलर समथिङ कति थियो। तर नेपाली 1.5 लाख जति चाहिँ मैले ठ्याक्कै यो होइन अलि अगाडि नै हुँदाखेरि चाहिँ त्यो 10 चक्का डबल क्राउन हुँदाखेरि हो कि सायद कतिखेर चाहिँ हो, त्यतिखेर चाहिँ अलिक ननस्टप भिडियो हालेको थिएँ, अलिक भ्युज पनि ठिक ठिकै आएको भएर 1.5 लाख रुपियाँ नेपाली चाहिँ हाइएस्ट निकालेको थिएँ भने। अब एकदम कम भनेको चाहिँ अब महिनामा $100 चाहिँ नपुगिकन निकाल्न मिल्दैन होइन, पैसा निस्किँदैन। सो $100 चाहिँ क्रस गरेकै हुन्छ एकदम थोरै भए पनि। अब बिचमा च्यानलहरू डिमोनिटाइज भएको बेलामा त केही समय त कति पनि पैसै भएन, किनभने च्यानल मोनिटाइज नै थिएन त। सो पछि च्यानल मोनिटाइज भयो, अब हाइएस्ट भनेको त्यही 1.5 लाखसम्म निकालेको छ, नत्र अब यत्तिकै हिजो आज अहिले 2-4 महिना अगाडि यसो भनेको 200-400 500 डलरसम्म त्यही 20-50 हजार 80 हजार अब हेरी हेरी कति भ्युज जान्छ त्यसैमा आउँछ होइन। र मेरो अब गाडीबाट हुने कमाइ भनेको लगभग महिनाको औसतमा हेर्ने हो भने 50,000 जति चाहिँ गाडी चलाएर पनि मजाले 50,000 चाहिँ घरै पठाउन सकिन्छ। अब आफ्नो खानपिन तपाईँहरूले देखेकै छ, मासु नभई रुच्दैन है। खानपिन यस्तै हुन्छ, खानपिन गरिवरी सबै गरेर खर्च सर्च अरू त के नै खर्च हुन्छ, त्यही खानपिनमै हुने हो। त्यति गरेर पनि महिनामा अब एकदम 50,000 चाहिँ मजाले बचतै गरिन्छ, घरै पठाउन सकिन्छ आफ्नो कामलाई। र अब अर्को 50,000 युट्युबबाट भनौँ न एभरेजमा 50,000 आयो भने पनि 1 लाख रुपियाँ चाहिँ अब जे होस् नेपालमै बसेर भए पनि अब मैले चाहिँ जे होस् त्यति गरेको छु, त्यहाँभन्दा बढी छैन। अब अरू अरू युट्युबरहरूको अब त्यही हाम्रो इन्डियन भ्लगरहरूको अब महिनामा 5-6 लाख रुपियाँ कमाइ हुन्छ भनेर आइरहेको हुन्छ न्युज। अनि मलाई पनि दाइ तपाईँको कहिले यस्तै खालको कहिले हुन्छ, यो लेभलमा कहिले पुग्ने हामी भनेर आउँछ होइन। तर हामीलाई अब ठिकै छ, मलाई महिनामा आफ्नै अब ठाउँमा बसेर आफ्नै घर जानलाई पनि समस्या छैन, महिना एकचोटि मजाले घर जान पाइ पनि हालिन्छ होइन। अब आफ्नै देशमा मजाले अब मैले चाहिँ बाहिर आज त सपनामा पनि म साउदी अरब गएको देखेको थिएँ, अनि म सपनामा पनि झस्केको थिएँ कि आमा म त विदेश पो आएँ, कसरी आएँ यार भन्ने चाहिँ थाहा भयो क्या। जति नेपालमा फ्रिडम भएर फ्री भएर मजाले काम गर्न पाइन्छ है। अब गाह्रो दुःख भन्ने कुरो पनि आफ्नो पाटोमा छ, तर एउटा स्वतन्त्र भएर मस्तसँग मलाई कसैको पनि टर्चर नसहेर क्या एकदम मजाले काम गऱ्यो भनेको चाहिँ नेपालमै रहेछ। काम गर्न मन लाग्यो गर्ने, नगर्न मन लाग्यो नगर, घरै बस्छु म 5-7 महिना भने नि पायो, खान नि पुग्छ। सो सबै कुरा हेर्दा चाहिँ ओहो नेपालमै रहिला रहेछ, चिल रहेछ। अब बाहिर गएपछि त 12 घन्टा ड्युटी, 10 घन्टा ड्युटी होइन, गरेको गरे काम काम मेसिनले जसरी काम गर्नुपर्ने हुन त यहाँ पनि गरिन्छ, तर बाहिरको जस्तो त्यस्तो स्ट्रिक्ट एकदम कडा भएर चाहिँ गर्नु नपर्ने रहेछ। अनि यस्तो कुराहरू बुझेपछि अब विदेशको खासै चासो नि हरायो, एकपल्ट गरेको अब सफल भएन, त्यस्तै भयो। सो अब चाहिँ छैन, अब आफ्नै ठाउँमा आफ्नै गाउँघरमा नजिकै होइन त, आफ्नै देशभित्र काम गरेर घर जाने भन्ने कुरो कुन ठुलो कुरो भयो र। विदेश गएको भए त 2-4 वर्षै आइन्थेन, त्यही यहाँ नेपालमा काम गरिन्छ, 2-4 महिना मजाले घर जाने, 8-10 दिन बस्ने आउने, अब केही अर्जेन्ट पऱ्यो भने कुटुङ टुङ कुदेर जान नि सकिन्छ। सो टेन्सन छैन। र मेरो भनाइ यति हो, नेपालमै बसेर गाडी कुदाएर प्लस साथमा युट्युबमा भिडियो हालेर होइन, जे होस् मजाले अब राम्रै छ भन्नुपर्छ। महिनामा 1 लाख रुपियाँ भनेको अब म जतिको होइन धेरै नपढेको मान्छे, जम्मा एसएलसी मात्रै पास गरेको मान्छेले अब औसतमा लाख रुपियाँ जो कमाइन्छ बचाइन्छ भने चाहिँ यो चाहिँ मेरो लागि धेरै ठुलो कुरो हो। तपाईँहरूको साथ सपोर्ट माया बढ्दै गएछ, अझै धेरै पाइएछ होइन, मिलियन सब्सक्राइबर पनि पुगाएछ, कुनै दिन राम्रोमा भ्युज आएछ भने अब अरूको जस्तै त्यो लेभलमा पनि महिनामा 5-7 लाख कमाउने नि हुन सकेला। त्यो भयो नि ठिक छ, नभए नि ठिक छ, तर यतिले मलाई चाहिँ पुगेको छ, यहाँभन्दा डाउन हुँदैन। बाइचान्स ल युट्युबै हटेछ होइन, हराएछ भने पनि गाडी अब हाता सिप छँदैछ, गाडी चलाएर नि 50-60 हजार त कतै नि जाँदैन होइन, सो पुगी नै हाल्छ, यस्तै नै छ। र अब भनौँ न गाडी सिक्न चाहने साथीहरूलाई प्लस अब युट्युब पनि गर्न चाहने साथीहरूलाई चाहिँ म के भन्छु भने लाज नमान्नुहोस् होइन, केही कामहरू सिक्नलाई पहिला दुःख गर्नुपर्छ, खुलेर सिक्न पऱ्यो होइन, एकदम क्या चासो दिएर सिक्नुहोस्, गाडी नै सिक्नुहोस्। ड्राइभिङ गर्नुहुन्छ भने नि पैसा कमाउन चाहिँ सकिन्छ, तर बचाउने नबचाउने आफू आफूमा भर पर्छ होइन। अब सबै ड्राइभरहरूले राम्रै पैसा बचाउँछन् भन्ने छैन क्या, तास खेल्ने होइन, केटीको चक्कर, अब यो सबै कुरातिर गर्ने, अब चाहिने भन्दा बढी खर्च गर्ने, त्यसो गरेर पछि त महिना लाख रुपियाँ कमाए पनि बच्दैन नि त। तर अब हरेक कुराको खर्चलाई मेन्टेन गरेर यसो विचार गर्ने हो भने मजाले राम्रो पैसा बचाउन सकिन्छ गाडी चलाएर पनि। अब राम्रो साहु राम्रो कम्पनीको गाडी पऱ्यो भने चाहिँ हो होइन, त्यो अब सबै कुरा ख्याल गर्नुपर्छ। जस कमाउन चाहिँ सकिन्छ, बचाउन नि सकिन्छ, त्यो चाहिँ आफूमा भर पर्छ। र साथै अब युट्युबमा पनि गर्न चाहने साथीहरूलाई चाहिँ म के भन्छु, कस्तो छ त युट्युबमा स्कोप भाइ बाक्न आयो भन्ने हो भने चाहिँ युट्युब चाहिँ साह्रै राम्रो छ है साथीहरू। यदि तपाईँले कुनै पनि चिजमा हेर्नुहोस् न, अब हाम्रो गाडीको कन्टेन्ट चल्ला भनेर मैले सोचेर सुरु गरेँ होइन नि त, यत्तिकै गरेको चलि त हाल्यो होइन, जस्तो तपाईँले मन पराउनु भयो नि त। सो युट्युबमा नचल्ने केही नै छैन, सबै चल्छ, तर भिडियो बनाउन सिक्न पर्यो, राम्रो बनाएर हाल्न पर्यो ताकि मान्छेले हेरोस्। अनि तर युट्युबमा हेर्नुहोस् न, जुनसुकै जे पनि किवर्ड तपाईँले लेखेर सर्च गर्नुहोस् क्या युट्युबको सर्चमा, त्यो भिडियो आउँछ क्या, तपाईँले हेर्न पाउनुहुन्छ। भनेपछि युट्युबमा सब चलेको छ क्या, सब भिडियो छ। सो त्यही भएर लाज नमान्नुहोस्, गर्नुहोस्। अब फुल टाइमै गर्नुहोस् त म भन्दिनँ, यसो पहिला मिलाएर पार्ट टाइम गर्नुहोस् होइन, युट्युबमा पनि टाइम दिनुहोस्। केही सक्सेस हुनुभयो भने युट्युबमा पनि अब राम्रो सब्सक्राइबर राम्रो भ्युज ल्याउनु भयो भने मिठो पैसा कमाउनुहुन्छ क्या तपाईँहरूले पनि। सो।
गर्नुहोस् नै भन्छु म होइन। प्लस अब गाडी भनेको त आफ्नो सिप हो है, अब जतिन्जेलसम्म नि काम गर्न सकियो नि त। अब बुढेसकाल हुनेर आँखा झिमिक झिमिक चस्मा लगाएर भयो नि कुदाउन सकिन्छ, हातमा सिप छ त्यो बिर्सिने कुरो भएन। सो त्यही भएर अब सिक्नुहोस्, नयाँ सिप सिक्नुहोस् होइन। पढेर मात्रै पनि ठुलो कुरो होइन, केही पनि कुरा सिप सिक्नुहोस्। युट्युब पनि छँदैछ, युट्युब अहिले त टिकटकबाट पनि राम्रो पैसा छ। इभन मेरै टिकटकमा पनि महिनामा 100-150 डलर चाहिँ भइरहेको हुन्छ क्या। म लाइभ बस्दिनँ, त्यो मैले कसैबाट गिफ्ट मागेर पनि पैसा कमाएको होइन। यो फेरि त्यो टिकटक फेरि अब हाम्रो यो क्रिएटर रिवार्ड प्रोग्राम भन्ने एउटा नयाँ सिस्टम अपडेट भएको छ क्या टिकटकमा, अनि त्योमा चाहिँ मैले पनि राखेको भएर राम्रो आइरहेछ। 100-150 भने खाजा खर्च आइरहेछ नि त टिकटकबाट पनि। सो धेरै अप्सनहरू छ अहिले, प्रगतिशील दुनियाँ समाज, अब हरेक कुरा टेक्नोलोजी विकास भइरहेको भएर युट्युब, टिकटक, अब इन्स्टामा, फेसबुकमा पनि पैसा हुन्छ है, धेरै नै हुन्छ। सो अब समय मिल्छ भ्याएसम्म गर्नुहोस्, कोसिस गर्नुहोस्। केही पनि नगरेर भनौँ न पछि गएर पछुताउनु भन्दा चाहिँ बरु कोसिस गरेर के भन्छ धोका खानु नै बरु ठिक हो अरे क्या। बरु गर्ने नि भए हुन्छ, नभए फेरि गर्ने हो क्या। सो त्यही भएर अब यत्तिकै छपक्कै नबस्नु, केही न केही गर्नुहोस् भन्छु मैले। युट्युब राम्रो छ, अब धेरै कुराहरू छ, तपाईँहरू त मभन्दा नि जान्ने नि हुनुहुन्छ। युट्युब, फेसबुक, इन्स्टा, टिकटक जताबाट पनि पैसा कमाउन सकिन्छ। र प्लस साथसाथै अब आफ्नो सिपको कामहरूमा अब धेरैजनाले गाडी सिक्न चाहनुहुन्छ नि त होइन। मलाई धेरै आउँछ क्या दाइ, मलाई काम मिलाइदिनुहोस् भनेर अब भनेको बेलामा ठ्याक्कै गाडीहरू कन्ट्याक्ट नै हुँदैन, त्यही त गाह्रो छ होइन र। गर्नुहोस्, समय मिलेसम्म, आफूले अब मौका अवसर पाएसम्म, भ्याएसम्म जे जे सक्नुहुन्छ गर्नुहोस्, सबै ठाउँमा राम्रो छ। यस्तै भन्दा भन्दा यो तरकारीको बास्नाले मलाई राम्रोसँग बोल्नै दिएन, अलिकति भड्कायो है साथीहरू। खाना खाएर बोलौँ ल, मलाई त बिर्सी पो थाल्न थालेँ। सुरु 10 मिनट बोलिसकेको छु, तर बोल्दा बोल्दा अलिकति यसले भड्कायो क्या ध्यान मेरो। सो भात पाकिसकेको छ, तरकारी पनि पाक्दैछ साथीहरू। अब पाकिसके पछाडि र अनि हाम्रो भाइले पनि बिस्तारै गाडी गुडाउन सिक्दैछन्। यस्तो रोकेको बेलामा अगाडि पछाडि यताउता गर्न गाडी उठाउन चाहिँ सिकिरहेछन् कि, तर सबै भिडियो हाल्नै पर्छ भन्ने केही छैन कि। भाइलाई कति कुदाएको गाडी नि सिकाउनु भन्दै थियो नि त। सो अब रोक्नुहोस्, धेरै समय लाग्दैन, भाइले छिट्टै एकदम छोटो समयमा नै गाडी कुदाउँछन् भन्ने आशा लागेको छ मलाई। किनभने अब मान्छेले गाडी स्टार्ट गरेर गाडी यसो उठाएपछि थाहा भइहाल्छ नि त कतिसम्म सक्छ यसले भनेर होइन र। सो अब नआत्यो, अब तरकारी पाकेपछि खाना खाएर चाहिँ बोलौँ ल, म थाकिसकेँ ननस्टप बोल्दाखेरि। भान्से म चाहिँ मासु हुँदा चाहिँ फेरि मै हो, तर हामीले मासु धेरै खाँदा रहेछौँ है।
हिजो
3 पाउ मासु ल्याएर हिजो 6 जनाले खाइयो क्या त्यो जाममा। अरू बेला हामी 3 पाउ ल्याएर 2 जनाले खाइदिन्छौँ, कहिले 3 जनाले खाइदिन्छौँ, तर हिजो 6 जनाले खायौँ क्या, बबाले रमाइलो भयो। र साथीहरू हिजो अस्तिको चिकन स्पेसल, मटन स्पेसल भिडियोहरू आएको छ, हेर्नुहोस् है, हेर्नुहोस् च्यानलमा गएर। साथीहरू किरण भाइलाई भोक लागिसकेछ,
डेन्जर भोक लाग्यो आज।
फटाफट खाना हालेर खाइसकेछन्, मलाई नि हालिदिइसकेको छन्। अब म नि सुरु गरेँ, अब खाना खाएर फेरि दुई चारवटा गफ गर्नुपर्छ ल। लौ त नि साथीहरू, अब स्याहारले घाँस खान्छ कहीँ भन्ने कुरो डायलग हानिन्थ्यो पहिले, अब खाँदो रहेछ त।
सेरले खाँदो रहेछ बेला बेला।
हिजोको लेटेस्ट घटना तपाईँहरूलाई थाहा छ कि छैन? चितवनमै हो सायद, भैँसीले बाघ मारिसक्यो नि। यस्तो बाघले भैँसीलाई आक्रमण गरेको, भैँसीले नि यसरी हान्दाखेरि बाघै मऱ्यो नि।
भैँसीले।
भनेपछि अब जमाना हुँदैछ।
अब चेन्ज हुँदै।
प्रचण्डले उहाँबाट इन्डियाबाट ल्याएको मुर्रा भैँसी होला नि फेरि भनेर कमेन्ट आइरहेको थियो, खुब रमाइलो लाग्यो। आहा दामी छ यार सादा खाना
अन्त भोक लागेपछि जस्तो खाना पनि दामी लाग्छ।
होइन।
होइन, तर मासु भन्ने छुट्टै हो नि त।
अनि आज त हामीले फेरि मनाङ चामलको भात खाँदैछौँ। त्यो फेसबुकमा खतरा एड चलेको थियो नि, केटी माग्न जाने अनि घर पहिला नाइ भनेको हुन्छ, अनि पछि कुकरको सिटी लगाइसकेपछि मनाङ चामल भनेर अनि छोरी दिन्छ नि, ज्वाइँ साहब भन्छ नि, त्यही चामल लिएर आएको आज।
सिधै।
अब मेरो त बिहे भइसक्यो क्यारे, ऊ किरण भाइले नि मनाङ चामल खाइरहेछ है विचार्नुहोस्।
गर्दै गर्नुहोस्, तर त्यति छिटै चाहिँ होइन।
बेलुकालाई नि पुग्छ यो तरकारी है? छ
तपाईँ नथप्ने?
भनेको क्या, छ कि छैन पकाउनलाई भने छ।
पकाउनु त छ, भोलि नै पुग्छ तपाईँको, भोलिलाई नै पुग्छ एकचोटि। तरकारीको ग्रेभी नै दामी हुँदो रहेछ।
हुँदो रहेछ, पहिला थाहा पाएको थिएनौ।
मासु जस मिठै हुँदो रहेछ क्या।
राम्रो छ। लौ त नि साथीहरू, अब यति खाना खाएर सकौँ, त्यसपछि कुरा गर्नुपर्छ है।
ल त साथीहरू, हामी यहाँ चाउचाउ लोड गरेर सोलुको लागि निस्किसकेका छौँ। यहाँ चाहिँ हाम्रो दाइको
हजुर हजुर, शुभचिन्तक जुङ्गे दाईको सब्सक्राइबर भिडियो हेर्ने मान्छे।
प्रिय शुभचिन्तक।
म पनि पर्वत कुस्मा
कहाँ घर कहाँदेखि आउनुभयो? पर्वत कुस्मा।
युट्युबमा आइयो दाईको कि अब यति भएपछि आइयो।
दाइ चाहिँ यहाँ हुनुहुन्छ।
लौ त है हजुर, गाडी लोड भएर हामी निस्किसक्यौँ।
यति भएपछि आइयो।
बेलुकाको 5 बज्न लागिसक्यो। बिहान भेज खाना, भरे बेलुका नि भेज खाना खानुपर्छ यार। भेजै भयो भने खाना अलिक कम खानु पऱ्यो क्या, हुन त कम त कमै खान्छु, तैपनि अझै घटाउनु पर्ने भयो क्या। भातले गर्दाखेरि गाह्रो भयो। अब रोटी बनाउनलाई त समय छैन न।
रोटी टाइम लाग्छ दाइ।
हामी अहिले पोखरा औद्योगिक क्षेत्रमा छौँ र हाम्रो गाडीमा सामान भनेको पोखराको फेमस बेस्ट अनि पहाड सोलुको पनि एकदम फेमस चर्चित चाउचाउ रम्बा।
रम्बा
तपाईँहरूले पनि तपाईँको ठाउँमा पनि रम्बा चाउचाउ पाउँछ भने ट्राई गर्नु न।
रम्बा चाउचाउ
अरूभन्दा रम्बाको सुप छ होइन भाइ?
सुप त डेन्जर हो दाइ रम्बाको।
मैले नि अब पहिला त थिएन, तर यस्तो खालको सुप भएको चाउचाउ त छैन क्या अरू त। यदि तपाईँको ठाउँमा रम्बा चाउचाउ पाउँछ भने एकपल्ट ट्राई गरी हेर्नुहोस्, मैले भने गलत रहेछ भने अनि त्यसपछि मलाई जे भन्ने हो जे गर्ने हो गर्नु ल, होइन त? यो कान्छाले पनि अब किरण भाइले पनि अस्ति ट्राई गरेको होइन, बबाल मानो क्या, सबैले राम्रै मान्छन्।
मिठो छ नि दाइ।
सुप अन्डा र चाउचाउ हालेर है, अझ सुकुटी हाल्नुपर्छ यस्तो होइन, यत्तिकै हिसाब त त्यो चाउचाउ मात्रै पनि खायो नि त हामीले।
त्यो दाइ केमिकलहरू छ जस्तै लाग्दैन क्या पुरा।
एकदम हेर्दा पनि व्हाइट है।
खाँदा नि हेल्दी मिठो एकदम सफ्ट,
काँचै खाँदा पनि एकदम मिठो लाग्छ कि मलाई त।
काँचै खाँदा पनि मिठो छ त्यो।
तिमीले खाएको छौ?
ए दाइ रम्बा चाउचाउ त म त सुत्ने बेलामा मोबाइल हेर्दै हेर्दै तपाईँकै भिडियो हेर्दा हेर्दै यता चट्ट चम्चाले झिक्दै झिक्दै हेर्दै।
आमामा, तिमी कहाँ झर्छौ है?
म यहीँ साइड लगाइदिन्छु दाइ, कि यहीँ झरौँ।
ल यहीँ झरौँ, यहीँ झरौँ, यहाँभन्दा यहाँ सजिलो।
अँ यहीँ
ल दाइ खुसी लाग्यो एकदमै।
ल ल मेरो भाइ झिक्दै हेर्दै राख ल, तल तल ठेल,
ल दाइ
ढुक्क दाइ।
तल तलतिर।
तल आऊ।
ल दाइ,
ल बाबु ल, दिनभरि बसेँ यार भाइ।
ल भेट्दै गर्नुपर्छ।
बाई बाई।
क्यान्सर ल है। ल त हजुर, अब हामी पछि फेरि बाटोमा भेट्छौँ है। पोखराको धुलो कति देखाउने यार। लौ त नि साथीहरू, अब आजको कुराकानीहरू समेट्ने कोसिस मैले गरेँ। र बाँकी केही छुटेको र तपाईँलाई जान्नु मन्नु केही जिज्ञासा छ भने चाहिँ कमेन्ट गर्नुहोस् न है। म फेरि अर्को भिडियोमा पनि समेट्ने कोसिस गर्नेछु। र आजको भिडियोलाई अब यहीँ रोकौँ। अब भोलि अगाडिको बाँकी यात्रालाई हामी फेरि अर्को भिडियोमा समेट्नेछौँ। मैले सकेसम्म भिडियो 15-20 मिनटमा सक्ने कोसिस गर्छु, तर लामै भइहाल्छ क्या, होइन त भाइ?
हो नि दाइ।
सो अब अहिलेलाई चाहिँ भिडियोलाई सकौँ, हामी अहिलेलाई छुट्यौँ।
लामै हुन्छ।
Bye bye.